नमस्ते, म केबी सार्की अर्थात् फ्री राइटर आज पनि केही आफ्ना विचारहरू तपाईँहरूमाझ राख्न गइरहेको छु। नेपालका मान्छेहरू यतिसम्म झोले भइसकेका रहेछन् कि कोही मान्छे मर्न लागेको छ भने यदि उसको नेता आएर यो मर्न लागेको होइन, यो हाँस्न लागेको छ भने पनि पत्याइदिन्छन्। नेपालमा कुनै न कुनै व्यक्ति कुनै न कुनै पार्टीमा कुनै न कुनै तवरले आबद्ध हुन बाध्य छ र कहिलेकाहीँ ती पार्टीमा आबद्ध भएका मान्छेहरूसँग मेरो कुराकानी हुने गर्छ र उनीहरू भन्ने गर्छन्, म फलानु पार्टीमा ढिस्काउनु पार्टीमा आबद्ध छु र त्यो पार्टीमा लाग्न पाउँदा मलाई गर्व लाग्छ। तर उनीहरूलाई तपाईँहरू गर्व गर्नुको कारण के हो भने सोध्यो भने थाहा हुँदैन। र उसलाई के तपाईँको पार्टीले तपाईँलाई राम्रो शिक्षा दियो भनेर सोध्ने हो भने उत्तर आउँछ होइन, नाइ। के तपाईँहरूको पार्टीले तपाईँलाई राम्रो स्वास्थ्य दियो भनेर सोध्ने हो भने उत्तर आउँछ होइन, दिएन। राम्रो यातायात, रोजगार जस्ता सेवा सुविधा दियो भनेर सोध्ने हो भने पनि उत्तर आउँछ होइन। तर पनि किन पार्टीमा हुनुको गर्व गर्नुहुन्छ भनेर सोद्धाखेरि अरू पार्टीमा यताउता जाने हो भने पहिला गएको जस्तो भनी भन्छन्, त्यसैले हामी जाँदैनौँ भन्छन्। म कुनै पनि व्यक्तिलाई पार्टीमा किन आबद्ध भएको भनेर भन्दिनँ, किनभने ऊ उसको आस्थाको कुरा हुन्छ। तर उनीहरूले आफ्नो पार्टीमा आबद्ध भइरहँदा एउटा कुरा ख्याल गर्नुपर्छ। जुन नेताहरूलाई तपाईँहरूले भोट दिएर जिताएको हुन्छ त्यो नेताको जीवनस्तर र तपाईँहरूको जीवनस्तर के उस्तै छ? हामीले दिनभर मेहनत गर्दा पनि हाम्रो खाने बस्ने ठेगान हुँदैन र उनीहरू केही पनि काम गर्दैनन्, तर पनि एउटा स्ट्यान्डर्ड लाइफ कसरी जिरहेका हुन्छन्। अरू सोध्न नसकेको पनि आफ्नो नेतालाई कम्तीमा यति।